हरेक वर्षको दशैं तिहारमा नयाँ नोट सटहीको सुविधा दिने नेपाल राष्ट्र बैंकले यसपटक सुकिला नोटमै चित्त बुझाउन भनेको छ। राष्ट्र बैंकका सहायक प्रवक्ता डाक्टर डिलीराम पोखरेलका अनुसार यसपालि नयाँ नोटको सट्टा सुकिला नोट उपलब्ध गराउने निर्णय भएको छ।
यसपालि चाहिँ नोट दशैंमा सटै गर्ने बेलामा वितरण भनेर हामी भनिरहेको हुन्छौँ, वितरण होइन, यो सटै गर्ने बेलामा चाहिँ नोटलाई चाहिँ हामीसँग भएकै सफा नोटहरू, सुकिला नोटहरू नै प्रयोग किन नगर्ने भन्ने हिसाबले हामीले त्यो अनुसारले अगाडि योजना बनाएका छौँ।
नयाँ नोट नआउने भएपछि केही व्यक्तिहरूले चाडपर्वको रौनकता नै घटेको टिप्पणी गर्न थालेका छन् भने केहीले बदलिदो समय र परिस्थिति अनुसारको निर्णय भन्दै राष्ट्र बैंकको निर्णयको प्रशंसा पनि गरेका छन्। यसपालि नयाँ नोटको साटो सुकिला नोटलाई प्रयोगमा ल्याउनुमा मुख्यतः तीन कारण रहेको डाक्टर पोखरेल बताउँछन्।
यसको पछाडि चाहिँ दुई तिनवटा कारणहरू छन्। जस्तै हामीले नोट छपाई गर्न, नोट ढुवानी गर्न, त्योभन्दा पछिका व्यवस्थापनहरू त्यसलाई चाहिँ स्टोर गर्न, त्यस्तै गरी त्यसलाई सेटिङ गर्नको लागि ठुलो मात्रामा चाहिँ खर्च गर्नु परेको छ। त्यसमा प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा म्यान पावरको कस्ट पनि छ र त्यसमा चाहिँ रकमको कस्ट भइहाल्यो प्रत्यक्ष रूपमा। अर्को उद्देश्य चाहिँ के हुन्छ भने हामीसँग प्रशस्त मात्रामा सफा नोटहरू ब्याङ्किङ प्रणालीमा छन्, राष्ट्र ब्याङ्कसँग छन्, बैंक वित्तीय संस्थाहरूसँग पनि छन्। तिनीहरूलाई किन प्रयोग नगर्ने, किनभने तिनीहरू चाहिँ चलन चल्तीको लागि योग्य छन् भने किन प्रयोग नगर्ने, त्यसको अर्को कारण चाहिँ त्यो हो। र थर्ड रिजन चाहिँ, तेस्रो कारण चाहिँ के हुन्छ भने हामीले कुनै एउटा नोट, नयाँ नोट प्रिन्ट गर्छौँ, छपाइन्छ, अनि त्यसको अत्युत्तम एउटा समय हुन्छ नि त। जस्तो भनौँ न 3 वर्ष 4 वर्ष त्यसको आयु हो भने एकै वर्षमा त्यसलाई किन रिप्लेस गर्ने, त्यसको त्यो सफा हुन्जेलसम्म र त्यसले काम गरुन्जेलसम्म, बजार योग्य हुन्जेलसम्म त्यसलाई प्रयोग गऱ्यौँ, त्यसको म्याक्सिमम् युटिलाइजेसन, अत्युत्तम उपयोग गरौँ भन्ने अर्को उद्देश्य हो भने फाइनल्ली चाहिँ यसमा अप्रत्यक्ष रूपमा पनि जोडिएको उद्देश्य छ। त्यो भने चाहिँ हामीले अहिले डिजिटल पेमेन्टलाई प्रमोट गर्नको लागि जुन अहिले विभिन्न चाहिँ कार्यक्रमहरू पनि ल्याइरहेका छौँ होइन, विभिन्न किसिमका प्रडक्टहरू पनि ल्याइरहेका छौँ, बजारले पनि ल्याइरहेका छ, त्यसलाई पनि हामीले प्रवर्धन गरिरहेका छौँ।
डाक्टर पोखरेलका अनुसार छापेर आएको तर बजारमा नगएको नोटलाई नयाँ नोट भन्ने गरिन्छ भने बजारमा गएको तर प्रयोग गर्न मिल्ने नोटलाई सुकिला नोट भन्ने गरिन्छ। दशैं तिहार लक्षित नभई देशको आवश्यकतालाई हेरिकन मात्र नयाँ नोट छापिने गरेको र प्रत्येक दशैं तिहारमा त्यही नयाँ नोट दिने गरिएको डाक्टर पोखरेलको भनाइ छ। अहिले बजारमा सुकिला नोट प्रशस्त भएकाले पनि दशैं तिहारको लागि भनेर नयाँ नोट सटहीमा नल्याइएको हो।
वास्तवमा नयाँ नोट चाहिँ दशैंलाई लक्षित गरेर छापिँदैन, दशैंको बेलामा नयाँ नोट धेरै प्रयोग हुन्छ भन्ने हिसाबले हामीले नोटको चाहिँ व्यवस्थापन गरेका हुन्छौँ। राष्ट्र ब्याङ्कले अर्थतन्त्रको लागि कति समयको लागि, कुनै एउटा निश्चित समयको लागि कति नोटको आवश्यकता पर्छ भनेर राष्ट्र ब्याङ्कले एक किसिमको नोट को मागको प्रक्षेपण होइन, करेन्सी के अरे नोट फोरकास्टिङ, डिमान्डको फोरकास्टिङ गरेको हुन्छ। त्यही अनुसारले ती नोट छपाई गरेर राख्ने काम राष्ट्र ब्याङ्कले गरेको हुन्छ।
विगतमा नयाँ नोट सटहीको सुविधा दिए जस्तै अहिले पनि सुकिला नोट सटहीको सुविधा दिइनेछ। अहिलेसम्म कुनै खास संरचना र प्रक्रिया तय भइ नसकेकाले इच्छुक जो कोहीले ब्याङ्कमा पुगेर नै सुकिला नोट लिन सक्नेछन्। पैसा नभएका बेलामा जति पनि नयाँ नोट छाप्न पाइन्छ कि कस्तो बेलामा नयाँ नोट छापिन्छ भन्ने चासो रहेको देखिन्छ।
कति छाप्ने भन्ने विषयमा चाहिँ अर्थतन्त्रको अवस्था भनेको वृद्धि दर, आर्थिक वृद्धि दर, त्यस्तै गरी मूल्यवृद्धि कसरी जान्छ, मूल्यवृद्धि धेरै भयो भने चाहिँ नोटहरूको अथवा भनौँ न यसरी ट्रान्जेक्सनको लागि मनीको डिमान्ड बढी हुन्छ होइन, पैसाको डिमान्ड बढी हुन्छ। त्यस्तै गरी अन्य विगतका वर्षहरूमा भएको ट्रेन्ड समेतलाई हेरेर राष्ट्र ब्याङ्कले 2-3 वर्षको लागि होइन, 3 वर्ष 4 वर्ष 5 वर्षको लागि पुग्ने गरी नोटको व्यवस्थापन गर्दै जान्छ। कुनै एउटा पर्टिकुलर समय हुँदैन। जस्तो भनौँ न उदाहरणको लागि 1000को नोट अब हामी कम हुँदै गए भने अब हामीले 1000को नोट चाहिँ 3-4 वर्षको लागि हामीले अब आपूर्ति गर्नलाई के व्यवस्थापन गर्ने, कसरी चाहिँ त्यो व्यवस्थापन गर्ने, कति छाप्ने भनेर त्यो अनुसारले छापिन्छ। त्यस्तै गरी 100को नोट, भोलिको 100को नोट चाहिँ नेक्स्ट इयरको लागि मात्रै पुग्नेछन् भनेपछि अब हामीले त्यो अनुसारले अब 3-4 वर्षको लागि पुग्ने गरी 100को नोट चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर प्लान गरेको हुन्छ, त्यो अनुसारले छाप्ने हो। र दसैँको बेलामा बढी युज हुने मात्रै हो, तर हामीले त वर्षभरिमा कुन समयमा कति युज हुन्छ भनेर हेर्दाखेरि त वर्षभरिको त एउटै फिगर हुने भयो नि त होइन, तलमाथि हुने मात्रै भयो, त्यसको ग्राफ चाहिँ हुने भयो, कुन सिजनमा कति पैसा खर्च हुन्छ, कति पैसा चाहिँ आवश्यक पर्छ भन्ने हो। तर टेन्टेटिभली यहाँले भन्नुभयो यस्तै अब हामीले चाहिँ सर्वसाधारणले जुन अहिले भन्छ दसैँको लागि छुट्टै नोट छाप्ने, त्यस्तो चाहिँ होइन, तर दसैँमा बढी नोटको युज हुने चाहिँ हो।